ओहो, आजै मात्र यो बालुवा चाहिँ यसरी उहाँहरूले हिजै खनिसक्नु भएको थियो भने अब पल्लो के छ त? ए हे, यतापट्टि पनि
एकदम मेरो सन्तोक, एकदम सन्तोक मिलेको छ क्या यहाँ आउनु पाएर। अब यहाँ आउनु भनेको त बाउ बाजे पनि सायद आउनु भएको थिएन।
श्रमदानको यो महाअभियानको दृश्य यति बेला अहिले।
काम भइरहेछ है। घरबाट धेरै टेन्सन नलिनु होला, हामी यहाँ राम्रैसँग काम गरिरहेछौँ, सन्चै छौँ। अब हामी
लु साथीहरू, यति बेला यो स्याउली बजारको गोठ जस्तै बनाउनु भएछ त तपाईँहरूले त। के हो यो? के गर्ने हो यो दाजु?
यसो खाना खाँदा चाहिँ शीतल होस् भनेर घाममा बसेर खाइरहेछ, त्यसले गर्दा यसो एकछिन भए पनि होइन मान्छेले खानु र मर्न चाहिँ पाउँछ नि त। त्यसैले गर्दा एकछिन खाँदा बस्दा शीतल होस् भनेर।
यो तपाईँले बनाउनु भएको?
हजुर हजुर हजुर, आज बिहान यो
बिहानभरिको मेहनत हो यो।
यो सबै जङ्गलबाट ल्याएर यो दौरापाती, यो अष्टवक्र खाम्बा पाइयो जङ्गलबाट।
होइन, यो त सिधा पाउनु भएन?
एकदम एकदम, यो सिधा यस्तो छ, सिधालाई साह्रै ढाल्छ।
तपाईँ जस्तो सिधा थिएन?
त्यही त, सिधालाई मात्रै ढाल्ने छ कि यो देशमा, अनि बाङ्गोलाई पनि अब ढाल्नुपर्छ भनेर।
ए, यो बाङ्गोलाई?
नमुना, यो देशमा अब बाङ्गोहरूलाई पनि ढाल्नुपर्छ भनेर। नभए सिधा देख्ने बित्तिकै ढालिहाल्ने,
सोझो रुखलाई जसले पनि काट्छन् होइन?
म चाहिँ अनि त्यही सम्झेर बाङ्गो पनि ढालिदिएको, यो प्रयोगमा आइयो नि त।
ओहो, कति समय लाग्यो तपाईँलाई यो बनाउन?
त बिहानदेखि आएदेखि ठ्याक्कै अब सक्यो भनौँ न।
आहा, ल हेर्नुहोस् है साथीहरू, यति बेला उहाँले चाहिँ नि यति बेला एउटा गोठ बनाउनु भएको छ। यो चाहिँ मलाई लाग्छ हाम्रोतिर चाहिँ दोभान बजारको मेलामा चाहिँ होइन, मेलामा चाहिँ यस्तै बनाएर चाहिँ नि पसल थाप्ने काम हुन्थ्यो। जाँड बेच्ने कसैले, कसैले रोटी बेच्थे है, कसैले तपाईँको मासु बेच्थे। ल त्यस्तै एउटा चिज चाहिँ यो हाम्रो दाइले बनाउनु भएछ, हेर्नुहोस् है ल। ओहो, ल साथीहरू, यति बेला यस्तो छ है। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी चाहिँ नि काम धम्माधम धम्माधम गरिराख्नु भएको छ, हेर्नुहोस् है ल। ओहो, आजै मात्र यो बालुवा चाहिँ यसरी उहाँहरूले यो दोस्रो दिन, हिजोको भिडियो तपाईँहरूको माझमा राखिसकेको छु मैले होइन। आज यति अग्लो बालुवाको रास चाहिँ उहाँहरूले बनाउन सफल हुनुभएको छ साथीहरू। ल साथीहरू, यति बेला पारिपट्टि त्यस्तै देख्न सक्नुहुनेछ। पारिपट्टि हाम्रो जग आज कति खनियो त खाना खानेसम्म, त्यो पनि तपाईँहरूलाई देखाउने छु है म। ल साथीहरू, यति बेला हामी निरन्तर श्रमदानको यो महाअभियानको दृश्य यति बेला अहिले देखाइरहेका छौँ। ल हेर्नुहोस् है, विभिन्न ठाउँमा चाहिँ नि यसरी उहाँहरू चाहिँ लामबद्ध भएर चाहिँ नि यसरी ल काम गरिराख्नु भएको छ साथीहरू। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ।
डबल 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 है, डबल है, डबल है, डबल छ, डबल।
आज जग खन्नेमा कोही छैन?
एकछिनलाई विश्राम गरेको छ, यता आएको सबै।
सबैजना? ए ओहो,
डबल डबल
ल
डबल है, डबल।
तल ढुङ्गा कति छ अब?
हजुर
तल ढुङ्गा कति छ?
छैन, सकियो।
यति नै हो
ल यति बेला
भनेर।
ल है साथीहरू यसरी
तिमीहरू देखिँदैन त भनेर कति सोधेको सोधेकै।
ल सन्चै हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ?
ल सन्चै छौँ होइन, सबैजना यहाँ काम भइरहेछ है। घरमा धेरै टेन्सन नलिनु होला, हामी यहाँ राम्रैसँग काम गरिरहेछौँ, सन्चै छौँ। अब हामी फर्किने 17 र 21मा हामी घर आइपुग्छौँ।
हजुर हजुर।
17 अनि 21 को यहाँबाट हिँड्छौँ भन्नु न।
भनेपछि 17, तपाईँ 17मा हो कि 21मा हो?
17 कि 21 हुन्छ अहिलेसम्म यो भएको छैन,
स्योर भएको छैन।
भरेतिर
टुङ्गो भएको। हजुर, भरेतिर के हुन्छ।
भरे हाम्रो डिसाइड हुन्छ।
टुङ्गो हुन्छ।
हजुर, टेन्सन नलिनु होला होइन घरमा।
ल ल है, घरमा टेन्सन नलिनु होला, किनकि सकुशल भएर चाहिँ दार्चुलाको पुलको लागि श्रमदान उहाँहरूले गरिराख्नु भएको छ कि कसो?
हजुर हजुर, हो भाइ, दार्चुला झोलुङ्गे पुलको लागि हामी यहाँ खटिरहेछौँ है।
ओहो ल, ओहो
टेन्सन नलिनु, हामी सन्चो सुविस्ताले नै घर पनि आइपुग्छौँ।
कति फोनहरू पनि आउँदैछन्, के छ कसो छ भनेर, देखिएन भनेर भने कि क्या हो?
फोन मेरो त छैन। हजुर हो, देखिएन होइन।
भिडियोतिर त खै देखिएन त।
हजुर, भिडियोमा देखिएन, अरू मात्रै देखियो, के कसो छ भनेर खबर आयो कि अनि अरू कोहीबाट।
हजुर
त्यसैले म अहिले यो मिडिया मार्फत चाहिँ मैले मेरो फ्यामिलीहरूले सम्झेँ, मेरो फ्यामिलीहरूले टेन्सन नलिन भन्नु चाहेँ। धन्यवाद भाइ।
हस् ल है, दिदीको नाम पनि भनिदिनु न।
थामसुङ उषा लिम्बू, धरान 3बाट है।
उषा लिम्बू दिदी सकुशल हुनुहुन्छ है, परिवारहरूले हेर्नुहोला।
जय सङ्खुवासभा।
फेरि परिवारले चाहिँ यो विदेश भएको मात्रै हेर्नुहुन्छ कि
ल यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ लगभग ठ्याक्कै मध्याह्नको 12 बज्न आँटेको छ। अब खाना खाने बेला पनि हुन आँटेको छ साथीहरू। यति बेला उहाँहरू चाहिँ खाना खानको लागि चाहिँ नि तयारीमा पनि हुनुहुन्छ। ल ल, अनि चाहिँ नि बिहानै मात्रै यति धेरै ढुङ्गा चाहिँ उहाँहरूले ल्याउन सफल हुनुभएको छ है। निरन्तर निरन्तर उहाँहरू चाहिँ श्रममा खटिराख्नु भएको छ है, अल्छी नमानिकन। ल है, ल है, यसरी चाहिँ नि अनवरत रूपमा चाहिँ नि खटिराख्नु भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ल अहिले भने चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ नि ब्रेक भइसक्यो साथीहरू। ल अहिले भने चाहिँ यति ठुलो परिमाणमा चाहिँ ढुङ्गा उहाँहरूले चाहिँ खोलाबाट ल्याउनु भएको छ, यो सितिमिति होइन। ल पाइपबाट पनि पानी ल्याउनु भएको छ। ल है, ए ल यहाँको जग पनि हिजै खनिसक्नु भएको थियो भने अब पल्लो के छ त? ए हे, यतापट्टि पनि लगभग लगभग सक्नु भएछ है,
यो चाहिँ यता अब लगभग भयो सर, यो बाँकी छ फेरि।
लगभग। अब ओ ल, अब फेरि यहाँ फेरि
फेरि चाहिँ यो चाहिँ तल जाँदैन, यहाँबाट फेरि यस्तो स्लोप गरेर उहाँ फेरि हजुर छ अझै तर छ, यत्रो यो काट्नुपर्छ।
स्लोप भएर। ए ल हेर्नुहोस् है साथीहरू, हिजो यो खनिसक्नु भएको थियो, यो खन्दै गर्नुभएको थियो भने आज लगभग लगभग यसलाई क्लियर गर्न लाग्नु भएको छ भने अब यहाँ छ भन्ने खालको कुरा छ। ल अब खाना खाने बेला पनि हुन
स्लोप गरिसकेपछि चाहिँ यहाँको फाइनल्ली भयो अनि सिद्धियो।
आज सकिएला,
आज अलि सकिँदैन कि अब हेरौँ सर कति काटिन्छ होइन। अलि शरीर पनि अलि साथ दिइरहेको छैन, यो पानीले हो कि के हो अलि।
पानीको कारणले होला है।
हजुर घाँटी दुख्ने ज्वरो आउने दुनियाँ भइरहेछ, यो औषधि खाँदै पो गरिँदैछ, त्यस्तै छ सर।
ओ बिरामी भए तापनि सकेको गरेरै जानुपर्छ भन्ने छ।
सकेको चाहिँ गरौँ भनेर। हजुर।
ओहो ल ल नवीन सर, अब के बाँकी रह्यो यहाँको?
अब यो अब स्लोप मेन्टेन गर्नुपर्छ। स्लोप मिलाइसकेपछि अब चाहिँ यहाँको काम सुरु हुन्छ हाम्रो।
यो आजै सुरु हुन्छ?
आज त काम मिस्त्री छैन हामीसँग अहिले त।
मिस्त्रीहरू खोजेर स्थानीय मिस्त्री अनि हामीले सिनाबाट पनि कुरा गरेका छौँ।
मिस्त्रीहरू ल्याइसक्नु भएको छैन?
मिस्त्री आइसक्नु भएको छैन। हाम्रो सिनाको मिस्त्री छन् दुई तिनजना, उहाँहरू आउने भने हो। उहाँहरूको अहिले पूजा छ अनि त्यहाँ जयन्तीहरू भइरहेछन् अहिले। त्यस कारण उहाँ चाहिँ पर्सि नि पर्सि मात्र आइपुग्नुहुन्छ अरे होइन। त्यो बेलासम्म हामीले यहाँको स्थानीय मिस्त्रीहरू भेटायो भने उहाँहरूलाई नै यहाँको जगको फाउन्डेसनको लागि काम अगाडि बढाउने भन्ने।
यहाँको स्थानीयहरूसँग अहिलेसम्म कुराकानी भएको छैन?
कुरा हिजो आउनुभएको थियो एकजना मिस्त्री, उहाँलाई भनेको छौँ, उहाँहरू आउनुहुन्छ। हुन त यो अहिले यार्सा गुम्बाको सिजन हुनाले पनि उहाँहरूलाई होइन अब यो खाद्यान्न पुर्याउनुपर्छ पहिला गएर होइन, त्यसको पनि उहाँहरूलाई पनि चटारो हुँदा अलिकति हामीलाई असहज भइरहेको छ काममा।
ल यति बेला हाम्रो प्राविधिक इन्जिनियर साहब हुनुहुन्छ। ल सानी आमा, आजदेखि गिटी कुट्नु पनि
सकियो,
सकिए जस्तो छ, पुगे जस्तो छ होइन? अहिले चाहिँ कतातिर खट्दै हुनुहुन्छ?
आज बिहान चाहिँ हामी बालुवामा लाग्यौँ बाबु, अनि अहिले यहाँ यसो हेर्नुको लागि आएको। भरे ढुङ्गामा लाग्नुपर्छ होला।
ढुङ्गामा? अब कहिले फर्किनुहुन्छ?
म भोलि जाने भनेको।
भोलि?
हजुर।
भोलि नै?
हजुर।
भोलि कति गते?
13।
13। को को फर्किँदै हुनुहुन्छ?
थाहा भएन बाबु, एकजना कुलदीप भाइ चाहिँ अब हाम्रो टिम लिडर जस्तो हो। म चाहिँ पहिलो टिममा लगाइदिनु ल भनेर प्रसाद भाइलाई भनेको थिएँ। अनि कुलदीप भाइहरू 13मा जानुहुँदो रहेछ, अनि त्यहाँ नाम परे जस्तो लागेछ, त्यसले गर्दा आशा गर्दैछु पर्छ होला। अनि अब गिटी कुट्नु सक्यो, मेरो काम त गिटी कुट्नु मात्रै, अब बोक्नु सक्दिनँ, उचाल्नु सक्दिनँ।
कस्तो रह्यो त समग्रमा?
हजुर,
दार्चुलाको श्रमदान?
अब यस्तो रमाइलो, साह्रै मलाई खुसी लागेछ। मेरो अन्तिम इच्छा भन्दा पनि भयो जिन्दगीको।
थुप्रै छन् अन्तिम इच्छा गर्नुपर्ने होइन?
दार्चुला आउने एकदम ठुलो इच्छा, ठुलो इच्छा थियो, त्यो इच्छा मेरो पुरा भए जस्तो लाग्दैछ। दार्चुला आउनु एकदम मेरो सन्तोक, एकदम सन्तोक मिलेको छ क्या यहाँ आउनु पाएर। अब यहाँ आउनु भनेको त बाउबाजे पनि सायद आउनु भएको थिएन होला। मलाई लाग्छ मेरो छोराछोरी नाता नातिनी पनि पुग्दैन होला, तर मैले गरेको यहाँ गरेको देख्यो भने त्यो चाहिँ छोराछोरीको लागि चाहिँ एउटा सम्झना इतिहास नै रहन्छ जस्तो लागेछ।
आज जसरी दाताहरूले यो सहयोगको लागि, यो पुलको लागि गर्नुभएको छ नि, सही ठाउँमा गरे जस्तो छन् कि छैन?
एकदम एकदम सही, एकदम सही, किनभने एकदम सही।
तपाईँहरूले आएर त हेर्नुभयो, सही छ है?
अब त्यहाँ पहिरो गइराख्दो रहेछ होइन। अब बर्खालाई अहिले नै पानी तर्नु नसकिने खालको छ, हामी छोरी मान्छेले त तर्नु नसकिने खालको पानी छ। अनि बर्खा लाग्दा त, बर्खा लागेपछि त यो अनि पानी त ठुलै आउँछ। अनि त्यसले गर्दाखेरि यो चाहिँ एकदम सही ठाउँमा चाहिँ हाम्रो श्रम पिताको आँखा परेको भनेर म भन्छु। अनि हाम्रो श्रम पिता हर्कराजज्यूको आँखा नपरेको भए, उहाँले यहाँ नदेख्नु भएको भए हामी पनि यहाँ आइपुग्नेवाला थिएनौँ। उहाँले गर्दा हामी यहाँसम्म सम्बन्ध जोडियो। यो एउटा यो पुल मात्रै नभएर हाम्रो मानवता पुल जोड्यौँ, दार्चुलाको मान्छेहरूसँग सम्बन्ध जोडियो, एउटै अब सँगै काम गर्नु मौका पाइयो। यो भनेको हाम्रो लागि ठुलो सौभाग्य, एकदम सौभाग्य, भाग्यमानी सम्झिनुपर्छ बाबु भनेर भन्छु म।
आत्मसन्तुष्टि मिलिरहेको छ?
एकदम मलाई एकदम सन्तुष्टि मिलेको छ, एकदम खुसी।
खुसी हुनुहुन्छ?
हजुर, कतै केही अलिअलि अब आउँदा बाटोतिर दुःख तकलिफ भयो होला, तर त्यो पनि मैले बिर्सेको छु बाबु एकदम।
सबै बिर्सिसक्नुभयो? ल यति बेला हाम्रो सानी आमा हुनुहुन्छ होइन, उहाँ चाहिँ धरानदेखि, उहाँकै हिम्मतले हामीलाई पनि निकै यहाँ साहस मिलेको छ। यति बेला यहाँ गायत्री दिदी हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
सेवा मलाई त एकदम रमाइलो।
रमाइलो लागेको छ। ज्येष्ठ नागरिक पार्कमा चाहिँ दिने काम गर्ने मान्छे
ज्येष्ठ नागरिकमा पनि अब साथीहरूले गरिरहनु भएको छ, मिस त गरिरहेको छौँ होइन। तर अब हामी यहाँ आएर श्रम गऱ्यौँ, अब ज्यादै खुसी छौँ होइन। हामी आउने पनि अब सबै ठिकै छौँ, हल्का ज्वरो रुगामर्की त सबैले नै भेट्यो होइन, तैपनि काम त गरिरहेछौँ होइन। अब यो ठाउँमा आएर श्रमदान गर्नु पाउनु नै ठुलो कुरा हो होइन। अब अरू त के भन्नु र, सबै आमाले भनिहाल्नु भएको छ। हामी अब दार्चुलामा आएर श्रम गर्नु सक्यौँ, आएर हामी गर्नु सक्छौँ कि सक्दैनौँ भन्नुभएको थियो यो घाम देखेर हेरेर होइन, तर हामी अब सक्षम भएर गरिरहेछौँ, यतिमै खुसी छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामी चाहिँ यो झोलुङ्गे पुलको फाउन्डेसनमा छौँ। यो फाउन्डेसन पनि खनिसक्नु भएको छ, यहाँ हेर्न आउनु भएको रहेछ हाम्रो सानी आमा, त्यसै गरी हाम्रो गायत्री दिदी होइन। ल है साथीहरू, धमाधम यसरी चाहिँ दार्चुलाको पुल निर्माण कार्य भइराखेको छ र श्रमदाताहरू जस्तोसुकै परिस्थितिमा पनि पछि नहटिकन चाहिँ उहाँहरूले यो कामलाई फत्ते गर्नको लागि, कामलाई चाहिँ नि छिटोभन्दा छिटो सक्नको लागि, यो संरचना निर्माण गर्नको लागि चाहिँ उहाँहरू यति धेरै जोडबल गरिराख्नु भएको छ साथीहरू। लगभग लाग्छ यहाँनिर अब निकै नै खनिसक्नु भएको छ फाउन्डेसन भनेदेखि अब भने चाहिँ यहाँ लगभग लगभग सकिँदैछ साथीहरू। ल सबैको जय होस्, तपाईँहरूलाई थप अपडेटहरू दिने नै छु, सक्दो सेयर गर्नुहोला। जय दार्चुला।